यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
नमस्कार, सधैँ श्री स्वस्थानी व्रत कथाको अध्याय 6 मा तपाईहरुलाई स्वागत छ। श्रद्धापूर्वक भगवतीको कृपा आशीर्वाद प्राप्त गर्नको लागि अन्तिमसम्म व्रत कथा श्रवण गर्नुहोला। षष्ठो अध्याय, सतीदेवीले यज्ञकुण्डमा हाम फाल्नु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नामको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी, जुवाई, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी, जुवाई, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदि सबैलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै जुवाई, देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू आदि रङ्गी बिरङ्गी झकीझकाउ वस्त्र गहना धारण गरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यले यज्ञमा होम्न भनी सम्मिलित भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री शिवजी, नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथम गणलाई अगल बगल राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री, 33 कोटी छोरी, 33 कोटी जुवाई, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व आदि 10 दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकी झकाउ भयो। यस प्रकारले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई भने देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर पो हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि, विचार गरी हेरौँ भनी उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ, आऊ भन्नुभयो र सतीदेवीले हस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका मात्र थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवी तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा हार मानी महादेव हाँसिरहनुभयो। सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्।
यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईका अङ्गको सट्टामा कुन कुरा चढाउला? यस संसारमा हजुरका गाँतको सट्टा दिने लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराई राख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई नरमुण्डमाला घाँटीमा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल भएको हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि उभिरहे। फेरि श्री महादेवले यहाँ आउनुको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागु? सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग, मर्त्य र पाताल तिनै भुवनको देवता, वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु आदि सहित सबैका स्त्री पुरुषलाई यज्ञमा निम्त्याएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाई दुवैलाई देखिन। अरू सबै देवता आफ्ना आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईलाई झन किन नडाकेको होला? म त दङ्ग परे, के कसो हो बिन्ती गरौँ भनी आइरहेछु। हे गौरीशङ्कर, यसको मतलब केही बुझ्न सकिन। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, अप्सराहरू, फेरि बोहिनीहरू र 10 दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको जुवाई। डाकेनन् त जान देऊ, यज्ञमा नगए पो के हुन्छ, गएर पो के पाउनु छ भनी शिवले बुझाउनुभयो। जिद्दी गर्ने आइमाईको जातै नहो, तैपनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिप्पी गरी श्री महादेवका पाउमा छाद हाल्न लागिन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिन्डे ढिप्पी कुरा नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली, यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्र धारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व र 10 दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यसको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन।
यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व आदि सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रंग बिरंगका वस्त्र पहिरी वेद पारायण गरी नाना मंगल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिन लाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी धस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई दिगम्बर मतवाला भई पाउ पनि जहाँ पायो उही राखी लाज शर्म कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्। फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकी झकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हो। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन् जो भनिस्, त्यो त खालि अर्धङ्गी बहुलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण हुन्। त्यो महादेवको के भाव छ र? त्यो देवता हो र? त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नाकको झैँ लामो सास छोड्दै सुस्केरा हालेर कट कट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।